हामी आज यानि कि 2 मार्चबाट केही समय केही दिनको लागि एउटा स्पेसल फास्टिङ भित्र प्रवेश गरेका छौँ र जतिजना यहाँ अफिसमा हुनुहुन्छ र जतिजना आउन पाउनु भएन तर तपाईँहरू फास्टिङमा हुनुहुन्छ, खास गरिकन यो रेकर्डेड फास्टिङ नोट सुन्नुहुने सबैलाई यो फास्टिङमा स्वागत गर्छु। अनि आजको यो फर्स्ट नोटमा हामी फास्टिङ के हो भन्ने विषयमा अलिकति हेर्नेछौँ। हुन त यो कति पुरानो मित्रहरूको लागि रिपिट टिचिङ पनि हुन सक्छ, तर मैले यसलाई हिजो प्रार्थना गर्दै गर्दा यसलाई रि गराउनुपर्छ भन्ने कुरा भएको छ। र पहिला फास्टिङ के हो भन्ने विषयमा हामी अलिकति सिक्नेछौँ। ल, तपाईँ यदि कसैले नोट लेख्दै हुनुहुन्छ भने यो पछि पनि काम लाग्छ, तपाईँलाई लेख्न सक्नुहुन्छ। यो अलिकति अप्ठ्यारो शब्द छ, यो शब्दलाई चलाएँ मैले सुरुमै। मेरो नोटलाई मैले यसरी तयार गरेको छु, एब्स्टिनेन्स यानि कि ABSTINENCE। Let me repeat, ABSTINENCE। Abstinence भनेको चाहिँ खासमा एब्सेन्स भनेको ल। Abstinence from regular, normal or partial, PARTIAL, partial. Partial भनेको आधा भनेको है। Food, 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 food. मैले तपाईँलाई के दिएँ भने एब्स्टिनेन्स यानि कि एब्सेन्स फ्रम रेगुलर, नर्मल र पार्सियल फुड। उपवासको अर्थ हामीले खाँदै गरेको खानाहरू जो रेगुलर खान्छौँ, जो नर्मली खाइरहेको हुन्छौँ हरेक दिन, या आधा पार्सियल हैन, कसैको हेल्थको कारणले गर्दा, मेडिसिनको कारणले गर्दा हैन, जस्तो बिहान खाने तपाईँले ब्रेकफास्ट खानु भएन हैन, हेभी ब्रेकफास्ट खानु भएन, तर सामान्यतया एउटा एप्पल खानुभयो, एउटा दबाई खानुभयो, that's fine. त्यो मतलब फास्टिङ भनेको भात नखाएर एकदम के भन्छ त्यो पेटलाई दुःख दिएर अथवा बस्ने कुरा भनेको होइन। फास्टिङ भनेको चाहिँ खाना नखानु मात्रै पनि भनेको होइन। नम्बर 2, यो अलिकति बुझाउनको लागि फेरि त्यही वर्ड चलाउनु होला, एब्स्टिनेन्स फ्रम, माथिको वर्ड एब्स्टिनेन्स यानि कि एब्सेन्स फ्रम। अब यहाँनिर म दुईटा कुरा तपाईँलाई बताउँछु। Abstinence from choice, CHOICE, choice nourishment, nourishment, NOURISHMENT। Let me repeat, NOURISH, nourishment, MENT, ment, nourishment हो। नरिसमेन्ट भनेको पौष्टिक पदार्थ भनेको ल, तपाईँले लेख्न चाहनुहुन्छ भने पौष्टिकता भन्दा पनि हुन्छ। पौष्टिकता जो हामी हाम्रो शरीरको कुराको लागि पौष्टिकता लिन्छौँ नि होइन, कुनै पनि खानेकुराबाट। एब्स्टिनेन्स फ्रम नर्मल फुड पनि भयो र स्पेसल नरिसमेन्ट, चोइस नरिसमेन्ट। हामीले एकदम त्यो हो क्या, एकदम चोइस नरिसमेन्ट भनेको चाहिँ छानी छानी हामी अब त्यो अब आफ्नो शरीरको लागि अब होइन क्रिम अथवा बुझ्नुभयो होइन, पोर्क फ्राई होइन, stir fry, chilli, so many things अब होइन, त्यो एउटा चोइस अब छानी छानी खानु मनपर्ने त्यस्तो, खास गरी अर्काको भेट्यो भने चाहिँ आफ्नै पैसाले चाहिँ होइन होइन, हुन्छ नि त्यो अर्काले दिएको चाहिँ छानी छानी थप्पी थप्पी है, अरूलाई पनि नसोचिकन हाल्ने हुन्छ नि थालमा गयो क्या। एकचोटि यस्तै घटना घट्यो, अब जस्ट फास्टिङको सन्दर्भमा भनेको, यसलाई उल्टा नबुझ्ने। हामी एउटा ठुलो टिम लिएर एक ठाउँ गएको थिएँ, ठाउँको नाम पनि नभनौँ होला है। निकै लामो यात्रा, लगभग लगभग 12-14 घन्टाको यात्रा गरे पछाडि लगभग लगभग मलाई लाग्छ 7वटासम्म गाडी थियो। 7वटा गाडीमा कति मान्छे हुन्छ। अनि त्यो ठाउँमा चाहिँ बिहानको 2 बजी पुग्यौँ हामी। बिहान यहाँबाट 8-9 बजी हिँडेको, बिहानको 2 बजी पुग्यौँ, राति होल नाइट ड्राइभ भयो। अनि मैले मेरो एउटा घरमा चाहिँ खाना बनाउनेलाई खाना बनाइदिनु, किन होटलमा राति त खाना पाउँदैन होइन भनेर खाना बनाउनु लगाएको थिएँ। 2 बजी राति कसैले खाना बनाउँछ? बिचराहरू 10 बजी रातिदेखि खाना बनाएर पर्खेको बसेको, कहीँ पुग्नुभयो, कहीँ पुग्नुभयो, कहीँ पुग्नुभयो भन्दै भन्दै यहीँ पुग्यो, यहीँ पुग्यो, यहीँ पुग्यो भन्दा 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 बिहानको 2 बज्यो, बिचराहरू पर्खिरहेछ। अनि अब मेरो टिम भनेर उहाँहरूले खाना चाहिँ फेरि सामान्य दाल भात मासु तरकारी बनाइदिएको भए त हुन्थ्यो नि, स्पेसल चिकन चिल्ली चाहिँ 2 बजी राति चाहिँ बाफ उड्दै गरेको, ससको बास्ना आउँदै गरेको चिकन चिल्ली भात के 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 राखिदियो। 11 जना जस्तो केटा चाहिँ लाइनमा परेको थियो, सुवा पारिदियो चिकन चिल्ली डल्लै। बासी 30-35 जनाले खानै पाएन। 11-12 जनाले चिकन चिल्ली चाहिँ होइन, त्यो अब त्यो जात धर्म सबै इज्जत फालेर यति डरलाग्दो हाल्दैछ कि भाँडै सक्यो। हो त्यस्तो खालको क्या, अर्काको भेटेको बिहानको 2 बजी। त्यो 11 जना खानुले कसलाई सोच्नु पर्थ्यो? पछाडि आउने 30-35 जनाले सोच्नु पर्ने होइन। बिहानको कति बजी कसैले तपाईँलाई खानै गरिदिँदैछ? हो यस्तोबाट पनि फास्टिङ बस्नुपर्छ हामी होइन। बिहाबटुलमा जहाँ तपाईँलाई खानै बोलाएको हो त्यो छुट्टै कुरा होला, तर सेवकाईमा घरमै पनि अगाडि राखिदिएको कुरा होइन, म जस्तै खाने अर्को पनि छ। हो, खास गरिकन यो घिचुवापन भन्छ क्या बाइबलले, ग्लटनी, GLUTTONY, gluttony. घिचुवालाई चाहिँ ग्लटन भन्छ। नेपालीमा चाहिँ नमिठो शब्द सुन्छ घिचुवा भन्दा, तर फास्टिङ चाहिँ ग्लटनीलाई डिसिप्लिन गर्ने एउटा तरिका पनि हो। हाम्रो जीवनमा घिचुवापन हुन्छ नि, खाएको खाएकै खाएको खाएकै गर्नुपर्ने, हालेको हालेकै हालेको, झन् यो भुँडी तन्केको तन्केकै तन्केको तन्केकै हुन्छ। सो यो चोइस नरिसमेन्टबाट पनि अलग बस्नु है। र अर्को चाहिँ अब तपाईँलाई फाइनल वर्ड दिँदैछु त्यही लाइनमा, abstinence from choice nourishment and daily affairs, दैनिक क्रियाकलाप, दैनिक काम। यसको मतलब नोकरी नै नजानु, जबमै नजानु भनेको होइन, कामै नगर्नु भनेको चाहिँ होइन। तर जस्तै आज हाम्रो बिहान यहाँ 5देखि 6 बजीसम्म एकदमै राम्रो प्रेयर भयो, सबैजना फ्यामिली हामी भेला भयौँ। भलै सानो नानीहरू सुत्यो, ठिक छ, कहाँ सुत्यो? प्रभुको उपस्थितिमै सुत्यो। झन्डै ठुलोहरू पनि झन्डै झन्डै चाहिँ सुत्यो, तर सबैले प्रार्थना गर्यौँ हामीले। अनि हामी डेली अफेयरमा यो गर्दैनौँ कहिलेकाहीँ, किनकि स्कुल जानुपर्छ, ड्युटी त। तर फास्टिङ भएकोले गर्दा, हेभी किचन नचल्ने भएकोले गर्दा हामीले मजाले प्रेयर गऱ्यौँ। अहिले पनि तपाईँहरू धेरैजना चाहिँ आफ्नो काम छोडेर अथवा अहिले गएर म काम गर्छु भनेर 1 घन्टा, यो 1-1.5 घन्टा तपाईँ आउनुभएको छ फास्टिङमा समय दिनलाई। उपवास बस्नु भनेको चाहिँ अब यहाँ तिन चारवटा कुरा आयो। खाना भन्नुहोस् त, पौष्टिकता भन्नुहोस् त, दैनिक काम, यो तिनवटा कुराबाट आफूलाई अलिकति अलग राखेर त्यो समय चाहिँ प्रार्थनामा बिताउनु, त्यो समय चाहिँ बाइबल अध्ययनमा बिताउनु। त्यो दिन उपवास बसेको दिन सबैभन्दा धेरै चाहिँ प्रार्थना गर्नुपर्छ। कति चाहिँ के छ, उपवास बसेको भन्यो, बिहान खाएन, ड्युटी गयो, काममा गयो, प्रार्थना गर्न बिहान उठेर पनि प्रार्थना छैन होइन, अनि एकैचोटि 1-2 बजी गम्मै भात लडायो, अन्त म फास्टिङ ब्रेक गरेको होइन। त्यो फास्टिङ त्यो भोक हडताल हो, त्यो ऊ भोकै बसेको, त्यो फास्टिङ होइन। ऊ के बसेको अरे? त्यस्तो भोकै त कति हुन्छ हुन्छ हामी जिन्दगीमा काम गर्ने मान्छेहरूको बेला दिनभरि खानु पाउँदैन। त्यो फास्टिङ होइन। फास्टिङ भन्ने बित्तिकै नर्मल खानेकुराबाट अलग बस्यो, अथवा पार्सियल्ली अलग बस्यो होइन। जस्तो कहिलेकाहीँ तपाईँले ब्रेकफास्ट गर्नुभयो, तर तपाईँले अब यो बुझ्नेको लागि मात्रै हो, यसलाई फेरि डक्ट्रिन नबनाउनु होला, यसलाई सिद्धान्त नबनाउनु होला। तपाईँले ब्रेकफास्ट गर्नुभयो तर भन्नुभयो आज म दिउँसो खाना खाँदिनँ, खाना खाने टाइम यो 2 घन्टा, म 3 घन्टा, यो 1 घन्टा केमा बस्छु? प्रार्थना बस्छु। लन्च फास्टिङ, के फास्टिङ? यो चाहिँ पार्सियल भनेको लन्च फास्टिङ। अब तपाईँले ब्रेकफास्ट पनि गर्नुभयो, लन्च पनि गर्नुभयो, अनि 3 बजीतिर या 4 बजीतिर एउटा टी खानुभयो, त्यसमा अलिकति स्न्याक्स भुजासुजा केही खानुभयो, नखाँदा राम्रो, मैदाको चिज अब रहेछ होइन, अहिले आएर बुझियो, तर अब खानुभयो। अनि तपाईँले 5 बजीदेखि भन्नुभयो होइन आज म डिनर खाँदिनँ, डिनर पकाउने होइन, डिनर अथवा अझै सानो परिवार छ भने त ल आज बाबुआमा हामी छोराछोरी आज डिनर नखाउँ ल, डिनर पकाउने टाइम के गरौँ हामी, के गरौँ, बसेर बाइबल पढौँ, गीत गाउँ, जानी नजानी भए पनि आराधना गरौँ, एकछिन प्रभुलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ, चर्चको लागि प्रार्थना गरौँ, आज परिवारको लागि प्रार्थना गरौँ, लु छोरी तेरो लागि, छोरा तेरो लागि के प्रार्थना गरौँ भन्। आज हामीले फ्यामिलीमा त्यसो गरौँ। लगभग 4-5 वटा व्यक्तिको लागि आज हामीले यति इन्टेन्स प्रेयर गरौँ, भोलि पनि कन्टिन्युस हुन्छ। हामी तपाईँलाई एन्करेज गर्छौँ बिहानको 5 बजी, खास गरी हामीले नजिकको छिमेकीहरूलाई भन्दै गरेको, आउन चाहनुभयो भने तपाईँलाई छिमेकीहरूलाई स्वागत छ। हामीले आज बिहान प्रेयर गऱ्यौँ, पर्सनल प्रेयर गऱ्यौँ फ्यामिली बसेर बिहानको टाइम है, त्यो सुत्ने त्यो 5 देखि 6 युजली घरमा सबैजना सुत्ने टाइम, मेरो चाहिँ होइन, आमाको पनि होइन, तर प्रायः प्रायःको यो 5 देखि 6 सुत्ने टाइम हो। तर हामीले त्यसलाई डेली अफेयरलाई काट्यौँ आज, अनि प्रेयरमा बस्यौँ। अनि आज हामीले प्रेयर गऱ्यौँ। मैले जुन विषय उठाएँ मेरो श्रीमतीको पनि त्यही विषय हो। तपाईँ जतिले नोटमा सुन्नुहुन्छ, म तपाईँलाई एक दुईवटा कुरा सेयर पनि गर्छु है। हामीले यहाँनिर ठुलो परमेश्वरको भवन बनाएको छौँ, अनि परमेश्वरको भवन छ, यहाँ स्कुल छ, यो सबै स्कुल पनि कतिले हामीलाई परमेश्वरको भवन भनेर स्कुल सार्यो, बिजनेस गर्यो भनेर पनि आरोप पनि लगाएका छन्। तर म तपाईँलाई भनौँ, हामीले यो स्कुलबाट नकमाएको 10 वर्ष जस्तो भइसक्यो, नकमाएको, बुझ्नुहुन्छ कुरा, नकमाएको। 40जना 45जना विद्यार्थीबाट चाहिँ के कमाउनु, टिचरलाई के दिनु, भाडा के दिनु, लोन के तिर्नु, अनि मैले के कमाउनु? हामीले कमाउनलाई स्कुल खोलेको होइनौँ। यो एउटा समय आउला, आमेन भनिदिनुहोस् न है, एउटा समय आउला, कमाउला होइन। कसले भने जस्तो संसारले भन्थ्यो 40 कटेसी रमाउला भन्थ्यो होइन, अब त्यो एक ठाउँमा होला। तर हामीले यो स्कुललाई चाहिँ एज अ मिनिस्ट्रीको रूपमा, एउटा सेवकाईको रूपमा, यहाँनिर थुप्रो प्रभुको छोराछोरीहरू इम्प्लोइ छ, मेरो अहिले 100% स्टाफहरू क्रिस्चियनहरू छ। अनि यो स्कुलद्वारा हामीले धेरै सुसमाचार प्रचार गर्न सकेका छौँ, सेवकहरूलाई स्पोन्सर गर्न सकेका छौँ। अनि पछाडि यो स्कुल यहाँ सिफ्ट गर्दै गर्दा अनि भवन बनाउँदै गर्दा हामीलाई 3-4 वर्षको यो पिरियडमा, खास गरिकन 2020देखि अझ 2026सम्म आइपुग्दै गर्दा अझै पनि म र मेरो श्रीमतीको थाप्लोमा केही रकमहरू तिर्नुपर्ने छ। अनि हामीले यो भन्दै गर्दा अन्यथा नहोस्, कति ठाउँमा ब्याज पनि दिनुपर्ने हुन्छ हरेक महिना 20,000, यो त्यसलाई क्लियर गर्नलाई त्यो क्यापिटल अमाउन्ट नै क्लियर गर्न सकिराखेका छैनौँ भने हामीले आज बिहान प्रेयर गरेका छौँ, परिवार सबै मिलिकन। मैले जो विषय राखेँ मेरो श्रीमतीको पनि त्यही भयो। अनि हामीले आज प्रेयर गऱ्यौँ कि प्रभु यो चाहिँ छिटोभन्दा छिटो यो कुरा क्लियर हुनुपर्छ। अनि म आज 2 मार्च 2026मा पुरा विश्वास अनि परमेश्वरमा भरोसा राखिकन भन्छु, यो प्रार्थनाको उत्तर हामीले पाउनेछौँ। त्यसपछि हामीले रुथको लागि प्रेयर गऱ्यौँ, मेरो सानीको लागि प्रेयर गरौँ, युनोको लागि। उसले मिठो कुरा भन्यो, म क्लास 10 पढ्दैछु स्टडिजको लागि। त्यहाँपछिबाट उसले भन्यो, म अलिभ सुट्स चिल्ड्रेन्स क्लब हामीले बनाउँदैछौँ होइन। यो मैले नोटमा अस्ति पनि भनेको छु, जतिजनाले तपाईँको नानी खास गरिकन 0 to 17 एजको नानीहरूको नाम हामीलाई पठाउनुहोस्, ताकि हामी त्यसलाई यहाँ प्रिन्ट आउट गर्छौँ अनि हामी सेयर गर्छौँ। तपाईँको नानीको हामीलाई के के चाहिन्छ भन्दा नाम चाहिन्छ, क्लास कतिमा पढ्दैछ, डेट अफ बर्थ कहिले हो, उमेर कति हो, बाउको नाम के हो, आमाको नाम के हो, कन्ट्याक्ट नम्बर, एड्रेस अनि चर्चको नाम पठाइदिनुहोस्। हामी नानीको लागि एकदम प्रयोग, अनि त्यो क्लब चाहिँ अझै बढाउन सकौँ। हामीले युनिसको लागि हिजो एलिना हामी आमा बसेर प्लान गरेको छ, अब युनिसलाई कसरी अगाडि बढाउने, हाम्रो कभरिङमा कसरी क्लबलाई, यो चिल्ड्रेन्स क्लबलाई स्ट्रङ बनाउने होइन। हाम्रो सोह्रको नामहरू सबै आएको होला, नानीहरूको आएको छैन भने एलेन बहिनीसँग काम गरेर यो फर्मेटमा काम गरिहाल्ने। सोह्रको नाम कम्प्लिट आएको छ जस्तो लागेको छैन, खास गरी अलिसाको नानीहरूको यो लिस्टमा आएको छ जस्तो लागेको छैन। सो युनोले त्यो प्रार्थनाको विषय मागेको छ।
अनि तपाईँले युनिसको लागि प्रेयर गर्नु। मैले निरेशलाई सोधेँ तिम्रो विषय के भन्दा उसको एउटै विषय छ, हाम्रो स्टुडियो जो प्रोडक्सन छ त्यसको इक्विपमेन्ट किन्नको लागि हामीले फन्ड रेज गरिराखेका छौँ। अनि कमसेकम 2.5 लाख 2-2.5 लाखको फन्ड रेजको निम्ति इक्विपमेन्टको लागि होइन। अनि के अरे कसैबाट आइ पनि सक्यो होइन, इन्डियन पैसा मैले अस्ति 23,000 जति पैसा हाम्रो आइ पनि सक्यो। अनि हामीले उसले त्यो भन्यो स्टुडियो राम्रो चल्न सकोस्, मैले राम्रो अनि के अरे गीतहरू क्लाइन्टहरू पाउन सकौँ। तर त्यसलाई एलिनले क्लोज गर्दै गर्दा एउटा मिठो कुरा भन्यो है, थ्रोन रुमबाट आएको गीतहरू, परमेश्वरबाट आएको गीतहरू हामीले स्टुडियोबाट बनाएर मानिसलाई आशिष पुर्याउन सकौँ। त्यस पछाडि हामीले रुथको लागि प्रेयर गऱ्यौँ, पास्टर रुथको लागि होइन। उनले आज बिहानी के अरे मेरो डकुमेन्टेसनहरू बनिनुपर्छ भनिकन उसले उसको एकदमै प्रार्थना छ। त्यसपछि हामीले कसको लागि गऱ्यौँ? एलिन नानाको लागि गऱ्यौँ। एलिन नानाको चाहिँ उसको पनि मिठो कुरा है, एलिन अहिले प्रेग्नेन्ट छ तर पनि उसले मिठो कुरा भन्यो, मलाई त्यो कुरा साह्रो मन पर्यो। प्रेग्नेन्सी छ होइन, एकातिर छ, तर म अझै प्रार्थनामा समय बिताउन चाहन्छु, अझै इन्टरसेसन गर्न चाहन्छु, अझै प्रभुको वचनलाई स्टडी गर्न चाहन्छु। अनि उसको पनि केही डकुमेन्ट इस्युजहरू छ बनिनु पर्ने, त्यसको लागि मैले प्रेयर गऱ्यौँ। अलिसाको लागि प्रेयर गऱ्यौँ। अलिसा राणा हामीसँग यहाँ हुनुहुन्छ, छोरी गोमबाट होइन। यो छोरी अर्कै मण्डलीमा सेवाकाई गर्छ तर स्पिरिचुअली हामीसँग कनेक्ट भएको कारणले गर्दा यो छोरी हामीसँग, उसको पापाको नाम के हो? पूर्ण राणा। उसको दाजुभाउजूले प्रभुलाई पाएको छैनन्, उसको एकदमै हृदयको क्रन्दन छ परिवारले पाउनु पर्ने। आज हामीले यो प्रेयर राखेका छौँ। अलिसाको लागि तपाईँले प्रेयर गरिदिनु होला यो फास्टिङमा, ताकि उनको पापाले दाजुभाउजूले प्रभुलाई पाओस्। अनि उसले भन्दै थियो मेरो चर्च बनिनु छ, चर्च बन्दैछ। कति राम्रो कुरा एउटा जवान छोरीले। अब भोलि हामी अरू विषयहरूमा तपाईँहरूको विषयहरू हामी लिँदै जान्छौँ, भन्दै जान्छौँ। अहिले मेसेज रेकर्ड हुँदैछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्दैछु, डेली अफेयरबाट अलग बस्नु, टाइमलाई स्पेयर गर्नु। अनि मैले सोधेँ पास्टर दिपेश र चिजाको पनि आज बिहानी बसेर प्रेयर भयो। अभियसली आफ्नो लागि प्रेयर भयो, परिवारको लागि प्रेयर भयो, मण्डलीको लागि प्रेयर भयो। And this is very very important. त्यस कारणले गर्दा एउटा वचन तपाईँलाई ब्लेस गरेर एन्ड गर्छु। लुका 6 अध्यायमा होइन, मत्ती 6 अध्यायमा प्रभुले के भन्नुभयो खोल्नुहोस् त। जसले पनि फास्टिङ आउँदै गर्दा मलाई मत्ती 6 नै सुन्दर लाग्छ। 6:16 अनि 17 अनि 18 साह्रो सुन्दर वचन प्रभुले यसरी भन्नुभयो। मत्ती 6 मैले भने अघि कतिको लागि रिपिट होला होइन, जस्तै हामी पुरानो टिमको लागि रिपिट होला, तर प्रभुको वचन जहिले पनि ताजा पानी हो, हामी जहिले पनि फ्रेस कुरा पाउँछौँ। आमेन। अनि यहाँनिर एउटा शब्दबाट सुरु भएको छ, सबजनाले जब भन्नुहोस् त। जब, लुका 6:16 सुरु भएको छ। जब, यदि होइन है त, यदि तिमी उपवास बस्यौ भने भन्नु भएन प्रभुले, तर जब तिमी उपवास बस्छौ, यसको मतलब बस्नु पर्ने रहेछ। जब बस्छौ भने चाहिँ प्रभुले अपेक्षा गर्नु भएको रहेछ तिमी उपवास बस्छौ भनेर, बस्नुपर्छ भनेको। When you fast छ इङ्ग्लिसमा, if you fast छैन, यदि बसिहाल्यो भने, बस्नु मन परिहाल्यो होइन। परमेश्वरले चाहनुभएको कुरा, ईश्वरले चाहनुभएको, जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्नो मुख बिगार्छन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले तिनका इनाम पाइसकेका हुन्छन्। तर सबजनाले तर भन्नुहोस् त, भन्नुहोस् त, जबदेखि तरसम्म भन्नुहोस् त। तर तिमी चाहिँ उपवास बस्दा, उपवास बस्यौ भने, बसिहाल्यौ भने, बस्नु मन पर्दैन कतिपल्ट उपवास। मलाई थाहा छ यो पनि कतिलाई मन परेको छैन होला। सबले भनिदिनुहोस् ल, मन परेन होला भनिदिनुहोस् त। तर के गर्नु, प्रभुले भन्नुहुन्छ तिमी जब उपवास बस्दछौ होइन, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ। यो मैले पहिला नै एक्सप्लेन गरेको छु, शिरमा तेल लगाउनु के हो, मुख धोऊ भनेको छ। अब यो त डेली काम हो, फेरि हामी मुख त डेली धुन्छौँ, फास्टिङमा अझ स्पेसल कसले भने जस्तै हात धुने फेसवास लगाएर धुनुपर्ने हो कि त कसो हो त? अब होइन, त्यो भनेको त्यसको अर्थहरू छ। मलाई प्रभुले अगुवाई गर्नु भने भरे भोलि तपाईँलाई बताउँला, रेगुलर टिचिङमा बस्नुहोला। औ तिमी उपवास बसेको मानिसहरूले होइन, तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई के दिनुहुनेछ? इनाम दिनुहुनेछ। याद गर्नुहोला, फास्टिङ अलवेज ब्रिङ्स रिवार्ड। उपवासले जहिले पनि प्रार्थनाको उत्तरहरू लिएर आउँछ, इनाम लिएर आउँछ। त्यस कारणले गर्दा आज हामीले यति मात्रै सिक्यौँ यो 17-18 मिनटको यो फर्स्ट नोटमा। सम्भवतः यो उपवास 7 दिन होइन, 14 दिन होइन, कति जान्छ? 21 दिन यो महिनाको जान सक्छ। त्यसको लागि तयार हुनु होला। यद्यपि मेरो त्यो बिचमा 6-7 दिन मेरो न्यू दिल्लीको यात्रा छ, तरै पनि म फास्टिङ नोट उतैबाट तपाईँलाई पठाउन सक्छु भने आज हामीले यति मात्रै सिक्यौँ कि हामी रेगुलर, नर्मल र पार्सियल खानाबाट अलग बस्नु पनि उपवास हो। तर त्यति मात्र होइन, हामीलाई मन परेको खानेकुरा होइन, चोइस फुडहरू, तपाईँले यो 21 दिन चोइस फुड नखानुहोस्, तपाईँले जे कुरा बेसी मनपर्छ त्यो पनि एउटा फास्टिङ हो। कतिले चिनीबाट फास्टिङ बस्छ, म सुगर खान्दिनँ, शरीरलाई म राम्रो बनाउँछु। कति मासुबाट फास्टिङ बस्छ, that's also good, त्यो पनि राम्रो हो। डेनियल्स फास्टिङ भन्छ, सब्जी मात्रै उमालेको खान्छु, that's another fasting. हामी आउँछौँ यसमा, पछि आउँछौँ, तर आजलाई यति हेऱ्यौँ, डेली जीवनबाट पनि अलिकति अलग बसेर टाइम निकालेर बाइबल स्टडीमा, जसरी अहिले हामीले टाइम निकालेको छौँ बाइबल स्टडीमा, प्रार्थनामा, अन्तर्विन्तीमा, अरूको लागि प्रार्थना गर्ने कुरामा समय निकाल्नु नै के हो त? उपवास हो। र यो हाम्रो पहिलो दिनको उपवासको सुरुवातमा परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्। र यो 7 दिने हुन्छ कि 14 दिने हुन्छ कि 21 दिने हुन्छ कि यो उपवास निरन्तर जाओस्। र म तपाईँलाई फेरि पनि भन्छु, यहाँ हुने मलाई दृश्यमा देख्दै हुनुहुने र मलाई श्रव्यमा सुन्दै हुनुहुने, अडियोमा सुन्दै हुनुहुने प्रभुका छोराछोरीलाई यो उपवासले हाम्रो जीवनमा इनाम लिएर आउनेछ। आउनुहोस्, आउन लागेको इनामको लागि प्रभुलाई अगावै मुख खोलेर धन्यवाद दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद। यो प्रार्थना गरिसक्दै गर्दा म फेरि पनि यो कुराको घोषणा, अपेक्षा अनि विश्वास गर्छु, परमप्रभुले परमेश्वर पिता जो हाम्रो पिता हुनुहुन्छ उहाँले हामीलाई इनाम दिनुहुनेछ। इनामको अपेक्षासहित यो उपवासमा अघि बढ्नुहोला। हामी अर्को विषयमा एउटा प्रार्थना गरौँ। विशेष गरिकन यति बेला यहाँ हुनेहरू सबैजनाले अनि रेकर्डिङमा सुन्ने सबैले पनि हाम्रो सिक्किम राज्यको लागि प्रार्थना गरिदिनुहोस्। सिक्किममा आफ्नो पपुलेसन मध्ये लगभग 8 लाख मानिस छन्। सिक्किममा झन्डै 12-15 लाख मान्छे बसोबास गर्छन्। तर सिक्किममा 150 वर्ष सुसमाचार छिरेको समय भए तापनि 1-1.5 लाख मान्छेले पनि प्रभु पाएको छैन। र चर्चहरू छ धेरै, तर चर्चहरू एकदमै कन्फरेन्स कल्चरमा अनि एकदमै कहिलेकाहीँ सेलिब्रिटी स्पिकर बोलाएर ठुल्ठुलो मिटिङ गर्ने कल्चरमा मात्रै छ। तर चर्चको चाहिँ हरेक डिसाइपलले सुसमाचार सुनाउनुपर्छ। प्रभुको तरिका चाहिँ त्यो कन्फरेन्स गरेर ठुल्ठुलो सभा गरेर मात्रै मान्छे बाँच्दैन। मान्छे बाँच्नु हो भने मण्डलीको हरेक व्यक्ति तयार हुनुपर्छ अनि चेलाले चेला बनाउनुपर्छ। यसै क्रममा हामी यो यही महिना मार्चको 23, 24, 25, 26 सारा सिक्किमको 5वटा जिल्लालाई कभर गरेर हामी एउटा सुसमाचारको सभा गर्दैछौँ, जसलाई हामी एउटा एसटिएम सर्ट टर्म मिसन पनि भन्छौँ, कम्प्यासन किट पनि भन्छौँ। अनि त्यसमा हामी धेरै हजार व्यक्तिलाई सुसमाचार गाउँ गाउँमा गएर व्यक्ति व्यक्ति भएर हामी सुनाउँछौँ, ठुल्ठुलो प्रोग्राम गरेर होइन। त्यस कारणले गर्दा त्यो सफल होस् र सिक्किम राज्य प्रभुमा बाँच्न सकोस् भनेर आजको उपवासमा सबैजनाले प्रार्थना गरिदिनु होला। अर्को विषयमा प्रार्थना गर्छौँ हामी। यति बेला हामी नेपाल देशलाई प्रभुको अगाडि ल्याउँछौँ। नेपालमा आज भोलि पर्सि यो होली सक्ने बित्तिकै चुनाव हुँदैछ, इलेक्सन छ। अनि इलेक्सन शान्तिपूर्ण तरिकाले हुन सकोस् अनि नेपाल राष्ट्रले एउटा राजनैतिक निकास पाउन सकोस् है, देशले राम्रो प्रधानमन्त्री पाउन सकोस् अनि देशमा शान्ति आओस्, नेपाल देशमा धेरैभन्दा धेरै कटनी हुन सकोस् है, परमेश्वरको राज्यलाई स्थान दिने सरकार नेपालमा गठन होस्। मान्छेले विभिन्न प्रकारको कुरा भने तापनि परमेश्वरले छान्नुभएको व्यक्ति नेपालमा सरकारमा आओस् र नेपालमा परमेश्वरको राज्य बढोस्। आउनुहोस्, हामी नेपाल देशको लागि, सारा नेपालीको लागि प्रार्थना गर्नेछौँ। एउटा विषय हामी प्रार्थना गरौँ। यति बेला हामी भुटान देशलाई प्रभुको अगाडि ल्याउँ। भुटानमा लाखौँ नेपालीहरू छ अनि त्यहाँको स्थानीय डुक्पाहरू पनि छ। अनि डुक्पाहरूको लागि पनि प्रभुले चर्चहरू खडा गर्नुभएको छ अनि नेपालीको लागि पनि छ। तर हाम्रो फोकस चाहिँ भुटानमा भएको नेपाली प्रभुमा बाँच्नुपर्छ भन्ने हो र काम पनि भइराखेकै छ। भुटानको चर्चहरूले सुसमाचार सुनाउन पाओस्, सरकारले एकदमै गस्पल फ्रेन्डली कानुनहरू ल्याओस् भनेर हामी छिटै भुटानको केही भूभागहरूमा फेरि प्रार्थनामा पनि जान लागेका छौँ। बर्खा लाग्नुभन्दा पहिला नै हाम्रो यात्राहरू हुनेछ र त्यसको लागि हामीलाई एकदम प्रभुले अगुवाई गर्नुभएको छ। कमसेकम 3 दिन 4 दिन भुटानभित्र पसेर हामी प्रार्थना गर्ने, योपल्ट गेलेफूपट्टि है, इस्टर्न भुटानपट्टि गेलेफूपट्टि गएर प्रार्थना गर्ने एकदमै ठुलो इच्छा रहेको छ र त्यसको लागि प्रेयर गरौँ र भुटान देश प्रभुमा बाँच्नुपर्छ भनिकन हामी सबजना भएर यति बेला प्रार्थना।